धन्यवाद गर्छु जगतका महान मालिक सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई म अन्तरात्माबाट नै धन्यवाद गर्न चाहन्छु पिता। त हामी सम्पूर्णको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा, संसारभरि जगतभरिकै अग्रज अगुवा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा म शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यता स्थानमा जति पनि प्रमुख, उपप्रमुख, केन्द्र केन्द्रबाट, शाखा शाखाबाट, प्रत्येक ठाउँ ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख, उपप्रमुख र यहाँ वाद्यवादनमा बस्नुहुने हाम्रा सर म्याम हजुरहरू लगायत लिडरजन सम्पूर्णमा एकै मुष्टमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त म कञ्चनपुर, सुदूरपश्चिम कञ्चनपुर बाँडीबाट आएको छु। म अनिता, म पनि उपप्रमुख नै हो। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा जे बोल्नुहुनेछ मेरो परमात्मा पिताले नै बोल्नुहुनेछ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सम्बोधनको काम, सम्बोधन चाहिँ म यतिकै राख्न चाहन्छु र म आफ्नो ठेस गवाहीतिर जानेछु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको महान नाउँमा। त साँच्चीकै नै हिजोको दिनमा ढुङ्गा र चिजवस्तु मुढामा ईश्वर खोजेको थिएँ, आत्माको ईश्वरलाई चिनेको थिएन। त जुन दिनबाट परमेश्वर पिताको राज्यमा पाइला टेके, एकदमै हिजोको दिनमा मैलाई कालो जन्डिस भएको थियो, मैलाई थाइरोइड भएर घाँटीमा यत्रो गाँठो आएको थियो। कति हस्पिटल धाएँ, कति धामी झाँक्री गराएँ, त्यो त गन्न नै सकिँदैन। जति भन्दा नि, जति गर्दा नि उद्धार पाएको थिइनँ। जुन दिन परमेश्वर पिताको राज्यमा पाइला टेके, रोमी 10:9 अङ्गीकार गरे, त्यो दिनबाट मेरो जीवन आज खुसी र आनन्द निरोगी जीवन परमात्मा पिताले दिनुभएको छ। र हिजोको दिनमा म 35 केजीको पुगेको मान्छे आज 48 केजीको परमात्मा पिताले बनाउनु भएको छ। हिजोको दिनमा मेरो छोरी लक्ष्मी, उहाँ पनि कान नसुन्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। जुन दिनबाट परमेश्वर पितालाई चिने, मेरो अग्रज अगुवा दिनेश सर हजुर, मन्जु म्याम हजुरमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ अग्रज अगुवाले यस्तो काम गरिदिनु भएको छ, त्यहाँ भएका सम्पूर्ण उद्धार, त्यहाँ भएका दुःख र दलदलमा परेका जनहरू पनि आज उद्धार र सुधार पाउनु भएको छ। र मेरो छोरी बोल्नै नसक्ने, होइन, हिँड्नै नसक्ने त्यस्तो अवस्थाको थियो। जब मैले परमेश्वर पिताको राज्यमा आज शनिबार जुटे, फेरि बुधबार जुटे, दोस्रो शनिबार जुट्दाखेरि मेरो छोरीले कान सुन्ने योग्यको परमात्मा पिताले बनाउनु भयो। श्रीमान पनि मेरो प्यारालाइसिस भएर 16-17 वर्षसम्म एकदमै लडीबुडी खेलिरहेको अवस्था, 6 वर्षसम्म त उहाँ कामै लाग्नु भएन, बिस्तारामै सुतिराख्नुहुन्थ्यो। अनि त्यस्तो अवस्था थियो। 5 कट्ठा जमिन थियो, त्यो पनि डिगमा गइसकेको थियो इलाज गर्दा गर्दा। एकातिर छोरी सुतिराख्नुहुन्थ्यो, एकातिर श्रीमानलाई सुताइराख्थे हजुर। तर आज त्यो समस्याबाट सम्पूर्ण हटाएर परमात्मा पिताले यहाँसम्म पुग्ने योग्यको परमात्मा पिताले बनाउनु भएको छ। सर र म दुइटै आएका छौँ र शाखामा पनि ठुल्ठुला गवाहीहरू परमेश्वर पिताले दिनुभएको छ। शाखामा पनि 2.5 वर्षको छोरी टाउको धान्न नसक्ने होइन, नेपालगञ्ज, काठमाडौँ कहाँ कहाँ लानुभयो उहाँलाई, कुनै पनि हस्पिटलले उहाँलाई ठिक पार्न सक्नु भएन। सुसमाचार सुनाउँदै गए तर उहाँले ग्रहण गरेर पनि ईश्वरलाई बुझ्नु भएको थिएन। जब चाहिँ हस्पिटल त्यहाँ 3 महिनासम्म नेपालगञ्जमा पनि बसेर आउनुभयो, केही पनि भएन। जति औषधि खुवाउनुहुन्थ्यो त्यति नै छोरी लडीबुडी खेल्नुहुन्थ्यो होइन। तर जुन दिनबाट परमेश्वर पिताको राज्यमा परमेश्वरमा मन लगाउनु भयो, जब उहाँले परमेश्वरलाई बुझ्नुभयो, आत्मिक ईश्वर साँच्चीकै नै मेरो आत्मामा हुनुहुन्छ भनेर बुझ्दा तब उहाँको छोरी आज बोल्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। हिँड्नुहुन्छ, बोल्नुहुन्छ। अब त अहिले चाहिँ उसलाई 3 वर्ष भइसकेको छ। र त्यसै गरी एकजना हामीलाई शाखा पनि त्यहाँ दिएको थिएन, भर्खर जुटेको 2-3 महिनामै।
यो गवाही परमेश्वर पिताले प्रकट गर्नुभएको थियो। श्रीमानले एकदमै कुटेर पिटेर पुरै शरीरमा फोकै फोका, नाकबाट मुखबाट कानबाट पुरै ब्लड बगेर उहाँलाई होस चेत केही पनि थिएन। तब हामीहरू सिक्नको लागि हामीहरू पनि भम्कामा गएर गवाही दिन सक्छौँ भनेर चाहिँ हामी सिक्नको लागि सधैँ साँझ पख चाहिँ हामी महिमा गर्ने गर्थ्यौँ। तब महिमा गरिसकेपछि अनि उहाँको श्रीमानले चाहिँ त्यस्तो अवस्था गराइदिएको अनि उहाँको देउरानीले मेरोमा लुकाउनको लागि पुर्याउनु भएको थियो। तब उहाँले भन्नुभयो, दिदी मैले चाहिँ उहाँलाई हस्पिटल लान्थेँ, तर उहाँलाई त्यही हस्पिटलमा गएर कुट्नुहुन्छ, त्योभन्दा आज यहीँ राखिदिनुहोस्, हस्पिटल लान भोलि लान्छौँ भनेर भन्नुभयो। पछि मैले परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा पिता स्वर्गको डाक्टर आत्मामै हुनुहुन्छ, तिमी किन चिन्ता गर्छौ भनेर मैले आत्मैबाट परमेश्वरलाई मागिसकेको थिएँ। त्यसपछि मैले 9 बजेबाट उहाँलाई जब घरमा कोही पनि थिएन, श्रीमान र म मात्रै थिए, छोरी छोरा 4 जनाको परिवार छ। त्यसपछि 9 बजेबाट अन्य भाषा प्रार्थना गर्दा गर्दै गर्दा गर्दै 12 बजेसम्म सम्पूर्ण उसको फोका भएका त्यो सबै निर्मूल पारिदिनु भयो परमात्मा पिताले। यो मेरुदण्डमा यस्तो थिचिएको थियो उहाँलाई चाहिँ घिसार्दै लछार्दै लिनुभएको। एकैछिन 12 बजेसम्म त आफै हिँडेर बाहिर टोयलेट जाने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाही भनौँ भने कति धेरै गवाही अनगिन्ती परमेश्वर पिताले दिनुभएको छ हैन। तर समयको ख्याल गर्दै म आज जति पनि परमेश्वर पिताले बोल्नुभयो मेरो मुखद्वारा हैन, परमेश्वर पिताले आज त्यत्तिकै भन्नु नभएको रहेछ। हे पृथ्वीका ओल्लो छेउदेखि पल्लो छेउसम्मका मानिस हो, जति पनि दुःख र पीडाले बोझले रोगले शोकले दबिएका हो, म कहाँ आऊ र उद्धार पाऊ भन्नुभएको छ। त त्यत्तिकै नभन्नु भएको रहेछ। आज साँच्चीकै नै हाम्रै शाखामा वर्ष दिन पनि भएको छैन, त्यहाँ कति ठुल्ठुला कार्यहरू परमेश्वर पिताले प्रकट गरेर देखाउनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यिनै गवाहीद्वारा, यिनै वचनद्वारा हजुरहरूकोमा पनि गवाही प्रकट भइसकेको छ, महिमा प्रकट भइसकेको छ भन्दै मेरो शाखामा पनि मेरो घर परिवारमा पनि यसै गवाहीद्वारा दबाई भइसक्यो भन्दै यहाँ सम्पूर्णको माझबाट म ओझेल हुन चाहन्छु। हस्त धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु। मसीह येशूको नाउँमा परमात्मा परमेश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद धन्यवाद गर्दछु। मसीहमा यसै गरेर हामी सम्पूर्णको अग्रज अगुवा सर हजुर म्याम हजुर भनेर टाढैबाट एकदमै सम्मान गर्थ्यौँ। आज नजिकबाटै शिर झुकाएर एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको समस्त परिवारलाई पनि म एकदमै परमात्मालाई धन्यवाद। यस शाखाका लिडरजन वाद्यवादनमा रहनुहुने सम्पूर्णमा पनि म फेरि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर सम्पूर्ण अग्रज अगुवा ठाउँ ठाउँबाट शाखा शाखाबाट पाल्नुहुने सम्पूर्णमा पनि म धर्मस्थली शाखाबाट लगायत म नानीमय बिन्दुकारको तर्फबाट एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर यस स्थानमा यस राज्यमा परमेश्वरको महिमामा एकदमै पाल्नुहुने समस्त परमात्माका सन्तानहरूमा पनि म एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, आज उच्च स्थानमा राख्नुभएको छ परमात्मा हजुरलाई धन्यवाद। यसै गरेर मेरो अग्रज अगुवा सर हजुर म्याम हजुर मैपी शाखामा रहनुहुने राजु सर श्रेष्ठ सर लगायत सम्पूर्ण चारैजना मेरो अग्रज अगुवालाई पनि म एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा म अब गवाईतर्फ लागेँ। पितालाई धन्यवाद। हिजोको दिनमा एकदमै अन्धकारमा थिएँ, हिले धापमा थिएँ, एकदमै परमेश्वर मेरै निम्ति चिनी, मेरो आफ्नै कारणले चिनी, मेरो घर परिवारको कारणले चिनी। म एकदमै अन्धकारमा थिएँ। शरीर एक थियो त रोग अनेक थियो।
एकदमै हड्डी खिएको, नसा च्यापिएको, हातले कपाल कोर्न नहुने, जहाँसुकै जान पनि नसक्ने, यो मेरुदण्ड हड्डी खिएको, नसा च्यापिएको, सबै एलर्जीले केही राख्ने सियो एउटा राख्ने ठाउँ थिएन। जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यो आलु टाँस्ने एउटा लिएर हिँड्न पर्ने थियो, कन्याएर बस्न पर्ने। अनि 1 वर्ष 6 महिनाभन्दा नि बढी मैले साह्रै दुःख कष्ट भोगेको थिएँ। त्यो अरूभन्दा नि त्यो एलर्जी, आँखाको कमजोरी एकदमै। अनि कोहीले भन्नुहुन्थ्यो एकदमै अखबरी खुर्सानी लगायो भने ठिक हुन्छ हजुरलाई, तोरीको तेल एक माना ल्याएर अखबरी खुर्सानी एक माना ल्याएर घोलेर लगाउँदा, आज लगाउँदाखेरि केही पनि हुने थिएन, भोलिपल्ट पोल्ने थियो हैन। अनि कपाल कोर्न नहुने, के भन्छ लुगा लाउन नहुने, यो हातले यो के अरे ढाँडले एकदमै समस्या ल्याएको थियो। रातभरि रोएर बस्नु पर्थ्यो। ए भगवान्, मैले के चाहिँ पाप गरेँ होला, आज मैले यो भोग्नु परेको। अरूले रसभरि लालमन खानुहुन्थ्यो प्लेटभरि, मैले केही पनि खान नहुने, कस्तो सबै खानेकुरामा पनि बन्देज भनेर पुरपुरो ठोकेर रुनुपर्ने दिन थियो त्यो दिनमा। आज जुन दिन मेरो भाइ राजु श्रेष्ठ सर हजुरले परमेश्वर चिनाउनु भयो, स्वर्गीय दूत खडा गरेर हैन परमेश्वरको राज्यमा लग्नुभयो, त्यस बेला परमेश्वरको हात शिरमा पर्यो। जुन दिनदेखि त्यो बेलादेखि कुन बेला यो हात चलाउनु भयो, दुइटै हात सबै कुरा मलाई थाहा नै भएन। बच्चाहरूले भन्थ्यो कि मम्मी त के भएछ, रात रातभरि रोइरहने, त्यो गाह्रोमा चिसो कुन चाहिँ ठाउँ छ भनेर समात्दै यसरी समाउँदै समाउँदै ओह्रो दोहोरो गरेर रात रातभरि रोइरहनु पर्थ्यो अवस्था। आज परमात्माले यति सपना हो कि विपना हो, चमत्कारी गरेर देखाउनु भएको छ परमात्मा। आज परमेश्वरले स्वर्गको राज्य पनि दिनुभएको छ धर्मस्थली शाखामा हैन। अनि शाखाको गवाई पनि भन्न चाहेँ मैले छोटकरीमा। परमेश्वरले दिनुभएको मेरो सर हजुरको पनि एकदमै विदेश जाने भनेर हामी ठिक परेका थियौँ, अस्ट्रेलिया जाने भनेर सबै टिकट भइसक्यो। बेलुका 9 बजे, भोलि बिहान 10 बजेको फ्लाइट थियो, बेलुका 9 बजे उहाँको खुट्टा भाँचियो हैन। भोलिपल्ट जानलाई भएन, उहाँको खुट्टा भाँचेकै। त्यसपछि अब के गर्ने त, अब खुट्टा भाँचे मान्छे लान मिल्दैन भनेर एकदमै भयो। तर मलाई मनमा चाहिँ त्यति आत्तिने आएन, हजुर घर बस्नु, खुट्टा भाँच्या भए नि हेरचाह गर्ला छोराले, म चाहिँ विदेश गएँ भनेर उहाँलाई परमेश्वरकै साथमा छोडेर गएँ। अनि त्यहाँ डक्टरले भन्नुभएको थियो फलामको के हो त्यो डन्डीहरू राख्नु, पेच कस्नुपर्छ, खुट्टा भाँचेको जोडिँदैन बुढेसकालमा भन्नुभएको थियो। एकदमै परमेश्वरको योजना, उहाँ डक्टरले 6 महिनासम्म चलाउनुहुन्न भन्नुभएको थियो। उहाँको त 1 महिनामै यताउता गर्ने केही गर्ने गर्न परेन, परमात्माको हातमा सुम्पेर म हिँडेँ। अब अरू बेला भए त श्रीमानको खुट्टा भाँचेको मैले कसरी छोडेर जाने होला, उहाँलाई पो स्याहार गरेर बस्नुपर्ने होला भन्ठालेको थिएँ। तर परमेश्वरको सन्तानलाई कुनै आपत्ति आएन। परमेश्वर हजुर हुनुहुन्छ, हजुरको सृष्टि हो, हजुरले नै बनाएको हो यो सबै कुरा, परमात्मा जोड्नेवाला हजुर हुनुहुन्छ भनेर म बाई बाई गरेर विदेशतिर हिँडेँ हैन। परमेश्वरले उहाँलाई खडा गराउनु भयो, केही पनि लाउनु परेन, स्टिलहरू पनि हैन। अनि योभन्दा ठुलो गवाई के थियो र? त्यसपछि शाखामा चाहिँ गाई पाल्नु भएको रहेछ म्याम हजुर एकजनाले। 3 महिनासम्म त त्यो गाईले दुध दिने रगतै मात्रै, दिनदिनै 4-5 महिना फालिरहनु पर्ने, जहिले नि फालिरहनु पर्ने। 3 महिनासम्म उहाँले परमात्मासँग धैर्य गर्दाखेरि अहिले राम्रो दुध दियो अरे परमेश्वर हैन, राम्रै सेतो दुध दिने योग्यको बनाउनु भयो। अनि फेरि एकजना म्याम हजुरको पनि घाँटीको क्यान्सर, त्यो पनि परमात्माले तयारी गर्नुभयो। परमेश्वरले आज जे पनि खान हुने त्यो घाँटीबाट केही पनि खान नहुने, एउटा जाउलो पनि निल्न नसक्ने हुनुहुन्थ्यो शाखामा आउँदाखेरि, अहिले परमेश्वरले खडा गराउनु भएको छ। अनि फेरि त्यो रगतै नबन्ने, सेतो पनि नबन्ने, रातो पनि नबन्ने, दिनको 4000 को सुई लाउनु पर्ने म्याम हजुरको पनि, उहाँलाई पनि अहिले 1 रुपियाँको दबाई खान नपर्ने। परमेश्वरले एकदमै परमेश्वरको राज्यमा नियुक्ति गर्नुभयो। परमेश्वरले हैन खडा गराउनु भएको छ। परमेश्वरले आज ठुला ठुला गवाईहरू प्रकट गरिसक्नुभयो हैन। यति भन्दै घन्टी आइसकेको छ हैन। परमेश्वरलाई धन्यवाद गर्दछु। मेरो गवाई वचनले हजुरहरूको घर परिवारमा एकदमै आशिष परिसक्यो भन्दै परमात्मालाई धन्यवाद। हजुरहरूको घर परिवारमा पनि परमेश्वरले एकदमै आशिष दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्दै आज सञ्चालन गर्नुहुने सर हजुरलाई पनि म एकदमै शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद। हस्त नमस्ते।
धन्यवाद गर्छु। परमपिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। यो आत्माको स्रोत, यो महिमाको स्रोत, हरेक कुराको स्रोत बढाइदिनु हुने, अब्बल गराउनु हुने परमेश्वर, आज लडेकालाई उठाउनु हुने, हरेक दुखी गरिब गुरुबा हरेकलाई चाहिँ मेरो सन्तान भनेर आज बोलाउनु भयो। यो महान परमेश्वरलाई यो महान महिमाको लागि एकदमै हृदयदेखि धन्यवाद गर्छु। परमपिता परमेश्वर त धन्यवाद गर्छु। हामीलाई यो सत्य सिकाउनु हुने म्याम हजुर, सर हजुर लगायत यहाँ केन्द्रीय सम्पूर्ण लिडर जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै सम्मान गर्नु चाहन्छु। आज हाम्रो सुशीला म्याम हजुर, प्रकाश सरले यो सत्यता राखिदिनु भएको भए आज हामीले उद्धार पाउने थिएनौँ। उहाँलाई मात्रै सीमित हुन्थ्यो, तर मलाई होइन यो जगतभरिलाई हो भनेर आज सारा संसारमा फैलाइदिनु भएर आज कुना काप्चा डाँडा काँडाले पनि बसोबास गर्ने जति पनि कुनै चिज नदेखेकोले पनि आज सर्वशक्तिमान परमेश्वरलाई भेटाउनु भएको छ। यो महान अगुवाको लागि पनि एकदमै धन्यवाद गर्नुहोस्। आफ्नो लागि पनि शिर उठाउनुहोस्। त जति पनि बाहिरबाट जति पनि आउनुभएको छ अगुवाजन, लिडरजन सम्पूर्णलाई र तल बसेर सम्पूर्ण परमेश्वरलाई आत्मा दिनुहुने परमेश्वरको पवित्र सन्तानलाई पनि एकदमै नमस्कार भन्नु चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त त्यो दुःखमा, त्यो दलदलमा, पीडामा हैन, खुसी भएर हिँडेको बेलामा त्यो दुःख एक्कासी आइपर्दा के गरौँ, कसो गरौँ, कसरी बचौँ, कसरी बाँचौँ भनेर मरेतुल्य जीवन बिताएको थिएँ भने आज त्यो जीवनलाई बदलेर आज आशिषको जीवन दिनुभएको छ परमेश्वरले हैन। त मलाई मात्रै दिनु भएन, सम्पूर्णलाई दिनुभयो। त एकदमै शाखाको लिडर, शाखाको अगुवाहरूलाई पनि, राजु श्रेष्ठ सर, अधिकारी सर, कल्पना म्यामलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। आज परमेश्वर चिनेको पनि 12 वर्ष भएछ। 12 वर्षमा परमेश्वरले यति आशिष दिनुभएको छ, यति सुख दिनुभएको छ, यति आनन्द दिनुभएको छ। त त्योभन्दा पहिला 20औं वर्ष अगाडि सुख पनि थियो होला, आनन्द पनि थियो होला, तर त्यो सुख त्यो आनन्दले यो जीवनलाई खुसी दिनु सकेको थिएन, यो आत्मालाई खुसी दिनु सकेको थिएन। त परमेश्वरले आज सम्पूर्ण कुरा तिमीमा धन नभए पनि, तिमीमा कुनै चिजको कमी घटी छ भने पनि म तिम्रो पासमा छु, तिमी खुसी रह सन्तान भन्दा आज जीवनै बदलिदिनु भएको छ स्वर्गका परमेश्वरले हैन। आज हामी स्वर्गका वचन खानु आएका छौँ। तेजिलो धारिलो वचन खाएर हामी तयारी भएका छौँ, भएको पनि छौँ, नयाँ आउनु भएको छ भने हुनु पनि हुन्छ। सत्यताको ठाउँमा पाल्नु भएको छ। सबैलाई धन्यवाद गर्नु चाहन्छु। 12 वर्ष अगाडिको जीवन, मेरो घरको जीवन एकदमै नर्क जस्तो जीवन थियो। रोगी जीवन, आर्थिकको कमी, समाजमा हेला भएको दिनहरू, त्यो जिन्दगीहरू थियो भने बच्चा एकतिर, बाउ एकतिर, घरको परिवार एकतिर थियो भने आज केही नहुँदा पनि परमेश्वरको मुख भएर यो सुसमाचार पाएपछि, रोमी 10को नअङ्गीकार गरेपछि, परमेश्वरलाई स्वीकार गरेपछि सम्पूर्ण दुःख कष्टबाट आज आनन्दित दिनुभएको छ परमेश्वरले हैन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त परमेश्वर पिता कति महान हुनुहुन्छ, उहाँको वर्णन गरेर त हामी थाक्दै थाक्दैनौँ हैन। हामी धन मागेको मागे गर्छौँ, कमजोरीलाई हटाइदिनुहोस् भनेर मागेको मागे गर्छौँ, हरेक कुरा माग्छौँ, तर हामी बरु दिक्क मान्नुहुन्थ्यो होला हाम्रो छेउछाउमा बस्नेले सुनेर, तर हाम्रो पिताले अझै माग सन्तान, मसँग अझै खोजी गर, बुद्धिको खोजी गर, आनन्दको खोजी गर भनेर हामीलाई यस ठाउँमा बोलाउनु भएको छ। त हामी खाँदी खाँदी आज हामी भेला भएको छौँ, हो कि होइन त? होइन, आनन्द छ नि त हाम्रो जीवनमा। त एकदमै कष्टहरू यस्तो परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको जीवनमा चाहे बाढी आओस्, तिमीहरूको हातखुट्टा भाँचोस्, दिमागै सर्ट होस्, मुटु कलेजै बिग्रोस्, सबै बिग्रोस्, त्यसमा तिमीहरू आनन्दित हौ सन्तान। फेरि पनि म भन्दछु, मलाई सम्झेर आनन्दित हौ भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? हामीलाई ज्ञान दिनुभएको छ। ज्ञानको कमी छ भने नि माग। आज सरकोमा योभन्दा 3-4 महिना अगाडि, 9 महिना अगाडि आँखा ठप्पै बन्द भएर गाडी चलाउनु नसक्ने, केही गर्नु नसक्ने हुनुभयो, तैपनि उहाँले आनन्द लिनुभयो, होइन, जीवनमा। फेरि पनि भएन, घाउ खटिरा आएर पुरै शरीर कुनै पनि ठाउँै थिएन, त्यति बेला पनि चिरचार गरेर आनन्दितै लिनुभयो। त त्योभन्दा पहिला फोक्सो कुयो, हरेक कुरा झऱ्यो, यति भयो, त्यो हुँदा पनि आनन्दितै लिनुभयो। कहिले पनि करकर गरगर केही गर्नु भएन, सिर्फ सबै आफ्नो समस्याहरू कसलाई दिनुभयो त? परमेश्वरलाई दिनुभयो, होइन? त परमेश्वर पितालाई यति धन्यवाद। योभन्दा मलाई 2-4 वर्ष अगाडि आफन्त होस् जो होस्, उहाँले के भन्नुभएको थियो भने, तिमीहरूलाई चलाउनेहरूले उनीहरू हिरा हुन्छ, तिमीहरूलाई किरा बनाउँछ, हेर तिमीहरू यस्तो हुनेछौ भनेर भन्नुभयो। मलाई लाग्यो कि अहिले मैले यस्तो सम्झेँ, पिता परमेश्वर संसारमा भएको भए त्यो किरा म हामीलाई बनाएर किरा बनाएको भए नष्ट हुन्थ्यो होला, तर धन्यवाद पिता, हिरा भए पनि हामीलाई किरा बनाए पनि त्यो मास्नेवाला किरालाई टोक्ने किरा बनाउनु भएको छ, जाग्ने किरा बनाउनु भएको छ, होइन? हामी जागो किरा हो, होइन? परमेश्वरको वचनमा नि भन्नुभएको छ, परमेश्वरको हातमा चम्केको किरणहरू निस्केको छ भन्नुभएको छ। त्यो कहिले पनि मेटिँदैन। त्यस्तो खाले किरण हामीलाई, त्यस्तो खाले ज्वाला हामीलाई परमेश्वरले बनाउनु भएको छ। धन्यवाद पिता। आज जस्तो हिरा बन्नुभयो नि, त्योभन्दा हामीलाई उहाँहरूभन्दा पनि चम्किलो हिरा बनाउनु भएको छ। म कुनै दिन मागेर मस्जिदमा बसेको थिएँ, गुम्बामा बसेको थिएँ, थालमा भात मागेर खाएको थिएँ भने आज अरूलाई त्यो थालमा भात राखेर दिने त बनाउनु भयो नि, त्यस्तो खाले किरा बनाउनु भयो हामीलाई। मासिने किरा होइन, फैलिने किरा, त्यो मासाउने नराम्रो किरालाई जरैदेखि मिडट्ने किरा बनाउनु भयो, असल किरा बनाउनु भएन। त धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई, यस्तो शरीरहरू बदलेर दिनुभयो, स्वस्थ जीवन दिनुभयो। त्यही भएर भन्नु चाहन्छु, टाढा टाढाबाट आउनुभएको छ, कहिले पनि दुःख मन नगर्नुहोस्। असल ठाउँमा आउनुभएछ, असल बिउ लिनु आउनुभएको छ, असल बिउ छर्नु आउनुभएको छ। ढुक्क रहनुहोस्, सुख भएर फर्किनुहोस् त। सारा तपाईँको कामहरू, कष्टहरू, बिमारहरू येशू मसीहमा हटाइसक्नु भएको छ। कसले? स्वर्गका पिताले, मेरो पिताले भन्नुहोस्, होइन? आज जगतभरिको पिता हो नि त, तर खुद मलाई ठिक गर्ने त को त? मेरो पिता, मैले चिनेको पिता, सांसारिक पिता होइन, आत्माको चोखो पितालाई आज हामीले पुकार गर्नु पाएको छौँ र आज जीवनभरि सुख लिएर आनन्द साथ बिताउनु पाएको छौँ भन्दै एकदमै धन्यवाद गर्छु। आज कुनै पनि कष्ट छैन, कुनै पनि बिमार छैन, खुसी नै खुसी छ। अझ त्यो खुसीमा अझै थप्नु भएको छ। मास्ने किरा भएको भए त आज म त्योभन्दा पनि पत्तुर भएर जान्थेँ होला, होइन? तर उहाँहरूले देख्दा आज म जगजग भएको देख्दा मैले व्यर्थमै भनेछु भनेर पुरपुरो समाउने बनाइदिनु भयो। कसले? परमेश्वर पिताले। प्रत्येक वचन परमेश्वरको, प्रत्येक काम परमेश्वरको। त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर आजको यो भव्य स्वर्गको महिमा चलाइदिनु हुने सर हजुरलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। जति पनि म्युजिकमा बस्नुभएको छ, क्यामेरामा बस्नुभएको छ, सबैलाई स्वस्थ जीवन प्रदान गरेर सदा सर्वदा सर म्यामको साथमा, केन्द्रको साथमा आगे पछि गरेर चलेको देख्न पाऊँ भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर मसीह येशूमा र हजुरहरूबाट म ओझल हुन चाहन्छु।
सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर कुनै चिजवस्तुमा होइन, कुनै मूर्तिमा होइन, आत्माभित्र बस्नुहुन्छ। आत्माको ईश्वरलाई चिनाउन हुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु। र हाम्रो युके शाखाका मिरा म्याम हजुर, भावना म्याम हजुर, अनिता म्याम हजुर, अरुण सर हजुरलाई शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय लिडरजनहरू, सर हजुरहरू, म्याम हजुरहरू, सम्पूर्णमा र ईश्वरको सन्तानहरू, प्यारा सन्तानहरू, यहाँ आज यस महिमामा आउनुभएर उद्धार मिल्छ, सुधार मिल्छ भनेर सबैजनालाई शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु। र मैले ईश्वर मलाई ग्रहण सङ्कट गर्नुहुने अनिता म्यामलाई पनि शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु। र मैले ईश्वर मेरो आमा र दिदीको कारणले चिनेको हो र मलाई सुसमाचार सुनाउनु हुने मेरो आमा र दिदीलाई पनि शिर झुकाएर नमस्कार, उच्च सम्मान, परमेश्वर पिताको परिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वर मैले रोगले, शोकले होइन, रोगले चिनेको हो र मेरो आमाको कारणबाट मैले ईश्वरले चिन्न पाएँ। जुन दिन मेरो आमालाई नेपालको कुनै अधिराज्यभरि सबै हस्पिटलले अब मान्छे हुँदैन, अब आफ्नो छोराछोरीहरू, बाहिर भएका छोराछोरीहरूलाई बोलाउनु भनेर जब डक्टरले भन्नुभयो, जब हामी मेरो दिदी र म युकेबाट 10 दिनको छुट्टी लिएर आएको थियो, त्यो बेलामा मेरो आमा, अलिकति आमाको गवाही पनि म जोड्न चाहन्छु। र त्यो बेलामा मेरो आमा यति दलदलमा, पीडामा, यति हिँड्न पनि सक्ने थिएन, खाना पनि खान सक्नुहुने थिएन, सोफामा बेडमा सुतेर खानुहुन्थ्यो। र त्यस्तो मान्छे अहिले हाल धारपानी शाखामा जुर्नुहुन्छ। मेरो आमा, दिदी र मेरो सासू, मेरो परिवार सबै धारपानी शाखामा जुर्नुहुन्छ। र धारपानी शाखाका हाम्रो सर हजुर, सागर सर हजुर र रत्न म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु र सम्पूर्णमा। र आज मेरो आमा हिजोको दिनमा दलदलमा, पीडामा डक्टरले मान्छे हुँदैन, आइसियुमा राख्ने बेलामा अब मान्छे हुँदैन, कुनै हस्पिटलमा गएर बाँच्न सक्दैन भन्ने अवस्थामा अहिले परमेश्वर पिताले यति धेरै आशिष दिनुभएको छ, यति धेरै आशिष दिनुभएको छ। उहाँ अहिले नयाँ गल्लीदेखि धारापानी शाखासम्म हिँडेर जान सक्नुहुन्छ। हिजोको दिनमा हिँड्न सक्ने थिएन, खाना खान सक्ने थिएन, कुनै चिज खान सक्नुहुने थिएन। आज उहाँले जे पनि खान सक्नुहुन्छ, जे खाए पनि उहाँलाई केही हुँदैन। यति आशिष दिनुभएको छ, यति बलचङ्ग, यति निरोगी गर्नुभएको छ कि 5 दिन घर, 5 दिन हस्पिटल, 2 दिन घरमा हुन्थ्यो भने अहिले हस्पिटल जानु पर्दैन। र मलाई पनि, म आफ्नो गवाही भन्न चाहन्छु। मलाई युकेमा मलाई डक्टरले ट्याग लगाएको थियो कि नसा च्यापेर मेरो साइटिका भन्ने ट्याग लगाएको थियो। त्यो साइटिका चाहिँ मेरो यो देब्रे खुट्टा चाहिँ मेरो चल्ने थिएन। हरेक वर्षको 2-2 महिना म जहिले नि म एकदम लडेर पीडामा हुन्थ्यो। त्यो बेलामा म सांसारिकमा थिएँ। म सांसारिकमा एकदमै विश्वास गर्ने। म हप्ताको 3 दिन व्रत बस्थ्यो, 2 स्वस्थानी व्रत बस्थ्यो, साउने व्रत बस्थ्यो। मैले कुन व्रत कुन मन्दिरमा गइनँ होला, कुन सांसारिकमा यो नेपालमा भएको कहाँ कहाँ कुन मन्दिर छैन होला, म नगएको ठाउँ छैन होला। लामा धामी झाँक्री सबै भ्याइसकेको थियो, कुनै कहीँबाट पनि मैले उद्धार पाएको थिएन। जुन दिन मेरो आमा दिदीले मलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो र मेरो युके शाखामा म गएर मैले जब राज्यमा पाइला टेकेँ, आज गयो भोलिपल्टै मलाई सन्चो भएको थिएन। मलाई मेरो यो साइटिका सन्चो हुनलाई मलाई जब म परमेश्वरको राज्यमा गएपछि मलाई 6 महिना लाग्यो सन्चो हुन। जब 6 महिनाको बिचमा मलाई अपरेसन गर्नुपर्छ भनेर म नेपाल 10 दिनको छुट्टीमा आएको थियो, त्यो बेलामा मैले अपरेसन नगरिकन म दबाई नै खान्छु भनेर बसेको थियो। जब म दबाई खाँदा खाँदा मैले दिनमा 9वटा गोली खान्थेँ। त्यो बेलामा 9वटा गोली खान्थ्यो, दिनको 9वटा गोली। मैले 2 महिनासम्म मलाई टोइलेट जान पनि सक्ने थिएन, म हिँडडुल गर्न सक्ने थिएन। मेरो सानो बच्चा छ, त्यो बच्चालाई हेरचाह गर्न पनि सक्ने थिएन मैले त्यो बेलामा। जब मैले परमेश्वर चिनेँ, जब म परमेश्वरको युके शाखाको राज्यमा मैले परमेश्वरको महिमा गर्दै गएँ, गर्दै गएँ, मैले आदर सम्मान उठाउँदै गएँ, हक छुटाउँदै गएँ, परमेश्वरको राज्यमा मैले अन्य भाषा गर्दै गएँ। सुरु सुरुमा भर्खरै 1 वर्ष भएको छु म राज्य सन्तान भएको, धेरै भएको पनि छैन। जब मैले अन्य भाषा गर्दै गएँ, मैले सबै संसारिकलाई त्यागेँ। त्यसपछि मैले जब व्रतहरू बस्थ्यो, सबै व्रतहरू छोडिदिएँ, सबै मन्दिर धाउन छोडिदिएँ, सबै छोडेर एक मन, एक चित्त, एक ढिक्क बनेर जब म परमेश्वरको राज्य गर्न थालेँ, जब डक्टरले मलाई रिपोर्टमा भन्नुभयो, अब तिम्रो खुट्टा अपरेसन गर्नु पर्दैन, तिमी सन्चो भइसक्यौ भनेर, र मलाई यति नयाँ जीवन, यति निरोगी जीवन दिनुभएको छ, बलाचङ्ग गर्नुभएको छ परमेश्वर हाम्रो अनुग्रहकारी पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाउँमा।
र फेरि त्यही बिचमा फेरि मलाई ठुलो हालत आयो, मलाई पाठेघरमा मासु पलाएको छ, त्यो पाठेघर काटेर फाल्नुपर्छ भन्यो। जब पाठेघर काटेर फाल्नुपर्छ भने युकेको डक्टरले भन्छ पाठेघर फाल्नु पर्दैन, यो कुनै तिमीलाई क्यान्सर लाग्दैन, क्यान्सर लाग्ने 1% मात्रै चान्स छ, केही हुँदैन भन्यो। जब नेपालको डक्टरले भन्यो, म फेरि पनि इमर्जेन्सी 10 दिन छुट्टी लिएर आयो नेपाल। जब म नेपाल आयो, नेपालको डक्टरले भन्छ तिम्रो पाठेघर काटेर फाल्नुपर्छ, यो पाठेघर राखेर तिमीलाई केही फरक पर्दैन, भोलिको दिनमा तिमी क्यान्सर पीडित हुन्छ भनेर मलाई यहाँको डक्टरले फेरि त्यो ट्याग लगाएको थियो। त्यसपछि म फेरि पनि मैले परमेश्वर छोडेन। अझै पनि म परमेश्वरको महिमामा गरेर मलाई मेरो साइटीको जस्तो रोग खुट्टा त सन्चो भयो, मेरो आमालाई नयाँ जीवन दिनुभयो भने मलाई किन दिनुहुन्न परमेश्वरले, मलाई पनि त दिनुहुन्छ भनेर मैले जब एक चित्तसँग मैले प्रार्थना गर्दै गएँ, सबै कुरा त्याग्दै गएँ। जब मलाई ठ्याक्कै म परमेश्वरको सन्तान भएको ठ्याक्कै 1 वर्षमा मलाई डक्टरको रिपोर्ट आयो। जुन दिनमा मेरो एपोइन्टमेन्ट थियो त्यो दिनमा मैले अन्य भाषा गरेर मैले आदर सम्मान उठाएर मैले भने डक्टरको मुख भएर परमेश्वर पिता हजुर बोल्नुपर्छ, यो हजुरको हात भएर मलाई लिनुपर्छ है भनेर जब मैले प्रार्थना गरेँ र मैले भने हरेक मेरो प्रार्थना हुनुहुन्छ परमेश्वर पिता हजुरले भन्नुभएको छ नि त हजुरको सन्तानलाई, तिम्रो मनले पनि नचिताएको, तिम्रो मनले पनि कल्पना नगरेको, तिम्रो आँखाले नदेखेको, तिम्रो कानले पनि नसुनेको ती तिम्रो आँखाको अगाडि प्रकट गरेर देखाउँछु भन्नुभएको थियो। त्यसै गरी परमेश्वर पिताले जुन दिन मेरो रिपोर्ट आयो, जब त्यतिखेर म ठ्याक्कै 10 महिनामा लागेको थियो यहाँ ईश्वरको सन्तान भएको, त्यो दिनमा मलाई ईश्वरको मुख भएर डक्टरले बोल्नुभयो कि तिम्रो रिपोर्टमा अब तिम्रो पाठेघरको मासु काट्नु पर्दैन, तिम्रो पाठेघर फाल्नु पर्दैन, तिमी बलचङ्ग भइसक्यौ भनेर मलाई भयो। यस्ता अनुकारी महानकारी पितालाई म फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो शाखामा पनि, युके शाखामा पनि धेरै ठुलो ठुलो गवाईहरू दिनुभएको छ। सबैको गवाई भनेर त यहाँ टाइमले पनि पाउँदैन, तर सबैले निरोगी जीवन दिनुभएको छ। क्यान्सर पीडित भएको मान्छेहरूलाई नयाँ जीवन दिनुभएको छ। ठुलो ठुलो रोग लागेकोहरूलाई सन्चो बनाउनु भएको छ। काम नपाउनेलाई काम एकदमै सजिलोसँग काम पाउने योजना पिताले बनाउनु भएको छ। भिसा नपाउनेलाई भिसा लगाइदिनु भएको छ। काम नपाउनेलाई आफ्नो मान्छे छैन त हाम्रो ईश्वरको सन्तानहरू सब एक भएर उहाँहरूलाई सहयोग गर्नुहुन्छ। सबैको आत्मामा दयाको भावना, आत्माको भावना, प्रेमको भावना राखिदिनु भएको छ। यस्ता अनुकारी महानकारी पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भनेर। हिजोको दिनमा दुःखमा, दलदलमा, पीडामा थिए। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। अज्ञानी थियो, अनजान थियो, बुद्धि भर्नुभयो। अज्ञानी थियो, अनजान थियो, बुद्धि भर्नुभयो। सच्चै आए शान्ति पाए सत्य जानियो। सच्चै आए शान्ति पाए सत्य जानियो। म सच्चै आएको ईश्वर चिन्ह हो। म सच्चै आएको ईश्वर चिन्ह हो। हामी सच्चै आएको ईश्वर चिन्ह हो। र मेरो छोरा 7 वर्षको भयो, उहाँ एकदमै उत्साहित हुनुहुन्छ। युकेमा जन्मेको भए पनि उहाँलाई परमेश्वर पिताको सबै कुरो थाहा छ। अन्य भाषा गर्न आउँछ, प्रार्थना गर्न आउँछ, भजन पनि गाउँछ। मेरो छोराले हरेक युके शाखामा मसँगै जुड्नुहुन्छ। भजन गा। परमेश्वर पिता करोड
परमेश्वर पिता करोड करोड धन्यवाद यीशु मसीहको नाममा आमेन।
सर हजुर, म्याम हजुर, सम्पूर्णमा।
सर हजुर, म्याम हजुर, अनिता म्याम, सम्पूर्णमा।
सम्पूर्णमा। नमस्ते।
नमस्ते।
सच्चै आएका एक लाइन।
सच्चै आयो शान्ति पायो, सच्चै आनियो। सच्चै आयो शान्ति पायो, सच्चै आनियो। म सच्चै आएको ईश्वर चिन्दा हो। म सच्चै आएको ईश्वर चिन्दा हो।
नमस्ते।
नमस्ते म्याम हजुर, सर हजुर, सबैजना।
धन्यवाद। पिता परमेश्वर मेरो बाबुलाई यति उत्साहित बनाउनुहुन्छ र हरेक भजनमा उसलाई सबै भजनको त आउँदैन, तर सबै भजनको अगाडिको लाइन लाइन सबै आउँछ। एकदमै उत्साहित हुन्छ। हरेक शाखामा म उसलाई मेरो हरेक महिमामा म उसलाई लिएर, मेरो साथमा लिएर जान्छु। यति उत्साहित हुन्छ, मसँग प्रार्थना गर्छ सँगै, अन्य भाषामा पनि डान्स पनि गर्नुहुन्छ भजनमा, यति राम्रोसँग, यति उत्साहित हुन्छ। र पिताले यति बलासँग राख्नुपर्छ, कुनै दिन हस्पिटल लानु परेको छैन, कुनै दिन दबाई खानु परेको छैन। रुगाखोकी लागे पनि उहाँ आफैले चङ्गाउनुहुन्छ। आमा मलाई चङ्गाइदिनु भन्छ, मलाई रुगाखोकी लाग्दा नि उहाँले, मेरै बाबुले मलाई चङ्गाउनुहुन्छ। र हाम्रो परिवारमा यति बलाचङ्ग, यति निरोगी जीवन दिनुभएको छ। र मेरो भेना पनि यहीँ हुनुहुन्छ, युकेबाट आउनुभएको छ। मेरो भेना, मेरो थिलो, उहाँलाई पनि परमेश्वर पिताले यति भलाचङ्ग राख्नुभएको छ। हिजोको दिनमा उहाँ किडनी बिरामी हुनुहुन्छ, उहाँलाई 2 करोड तिरेर भए पनि हामीले किडनी पाएको थिएन। जब जुन दिन उहाँले परमेश्वरको राज्यमा आउनुभयो, 5.5 वर्षसम्म उहाँ डायलिसिस गरेर बस्नुहुन्थ्यो। जुन दिन परमेश्वरको राज्यमा आएर ग्रहणसँगै गर्नुभयो नि, त्यस दिनदेखि उहाँले पनि किडनी पाएर उहाँको जीवन यति बलाचङ्ग नयाँ जीवन दिनुभएर आज नेपाल आउने योग्यको बनाउनु भएको छ परमेश्वर पितालाई। यस्तो परमेश्वर अनुग्रहकारी पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामी सबैलाई, विश्वलाई, हामी सबैलाई ईश्वर चिनाउन हुने फेरि पनि हाम्रो सर हजुर र म्याम हजुरलाई शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष र हामीलाई टिकटक लाइभबाट सधैँ हरेक मङ्गलबार र शनिबारको महिमामा हामीलाई टिकटक लाइभबाट पनि उत्साहित बनाउनु नि हाम्रो दीपक सर हजुरलाई पनि शिर झुकाएर नमस्कार, उच्च सम्मान भन्दै मेरो गवाईले हजुरहरू सबैलाई आशिष फल मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो परिवारलाई मलाई आशिष मिलिसक्यो, पाइसक्यो भन्दै सबैजनालाई नमस्कार हुँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद ईश्वरलाई।